25 लाख रुपियाँ लगानी गरेर सुरु गरेँ। भएन, एक दुई कट्ठा बेच्यो, साहुको ऋण तिरो, अनि के चाहिँ गर्ने अब बुढो भयो, विदेश जानुपर्ने कुरो पनि आएन, सकिँदैन होइन। यो गाई मैले 1,30,000मा ल्याएको, यो कालो।
यो कालो लगानी चाहिँ उठाउनुभयो कि नै?
लगानी उठेन नि, उठेकै छैन।
लगानी उठेकै छैन। भनेपछि योभन्दा अगाडि तपाईँ विदेश जानुभएको थियो कि नै?
म विदेश गएको छुइनँ, मैले यतै यही कृषिमै हो।
छैन। स्वदेशमै के गर्छु, कृषिमै के गर्छु भनेर तपाईँले यहाँ लागि पर्नुभयो, तर त्यसबाट पनि तपाईँले सोचे जस्तो सफलता पाउनुभएको छैन।
पाइएन।
अब के विदेश जाने प्लानमा हो?
अब होइन, अब यसो भएन, एक दुई कट्ठा बेच्यो, साहुको ऋण तिरो।
जिन्दगी साकार बनाउनको लागि विदेश जान्न, म नेपालमै केही गर्छु भनेर कृषिमा हमिनु भएको एकजना दाइ आज त्यही कृषिमा ठुलो सपना देखेर अगाडि बढिरहनु भएको थियो। उहाँले अनेकौँ दुःख गरेर कृषिलाई अँगालेर अगाडि जानुभएको थियो। चार पाँचजना त काम गर्ने मान्छे पनि राखेको थियो। चार पाँचजना कामदारले काम दिएर बाख्रा पालन, गाई पालन व्यवस्थित तरिकाले गरेर अगाडि गइरहेको थियो। सुरु सुरुमा त राम्रै थियो, व्यापार पनि राम्रै थियो, तर गर्दै जाँदा गर्दै जाँदा यस्तो महामारी आइलाग्यो, जुन महामारी कोभिड आयो, विश्वले थेग्न सकेन त्यतिखेर। जुन त्यो महामारीमा धेरैले ज्यान पनि गुमाए र धेरै पीडित पनि भए। आज त्यो महामारी नभएको भए यो अवस्था, यो सिर्जना गर्नुपर्ने अवस्था नहुन्थ्यो होला सायद। तर भाग्यको खेल हो या त दैवको खेल हो, जीवन निरन्तर अगाडि बढाइरहँदाखेरि आज कता कता थकान महसुस गर्नु हुने एकजना दाइसँग मैले कुराकानी गरेको छु। कोभिडले थलिएसँगै दिन प्रतिदिन व्यापारहरू बिग्रिँदै आयो, व्यापारहरू भने जस्तो थाल्नु भएन, लथालिङ्ग भयो, उजाडियो। अनि ठुलो सपना एउटा संसार देखेर बनाएको त्यो गाई फार्म, बाख्रा फार्म आज माकुराको जालोले घेरिरहेको छ। अनि त्यो माकुराले घेरेको फार्म, अनि त्यो कुनै बेला त्यही माकुराले घेरेको बस्ने रुम, सुत्ने रुम, अनि त्यही रुममा संसार देखिएको, अनि आज त्यो अँध्यारो कोठामा टुप्लुक्क एउटा बत्ती गएको जस्तो महसुस गर्दै हुनुहुन्छ जो दाइ। त्यतिखेर सम्हालेको, त्यतिखेर जुटाएको सामानहरू भने धोजा धोजा परेको छ। त्यतिखेर जुटाएको औजारहरू फाटेको छ, औजारहरू बिग्रेको छ, तर जीवन परिवर्तन भएन। जीवन पनि त्यही ध्वजा परेको जस्तै भएको छ। जीवनमा केही गर्छु, विदेश जान्न भनेर कृषिमा लाग्नु भएको थियो। हुन त नेपाललाई कृषि प्रधान देश भनेर चिनिन्छ पनि, त्यही सम्झेर आज उहाँ दाइ कृषिमा लगाव हुनुभयो। र कृषिमा लगाव भएसँगै बाख्रा पालन, गाई पालनबाट निस्केको मललाई सदुपयोग गर्नको लागि सब्जी खेती गर्नुहुन्थ्यो। सब्जी खेतीमा टमाटर, भेन्टा, अन्य सागसब्जीहरू रोपेर अगाडि जीवनले धकालिराख्नु भएको थियो। तर जब कोभिड भइसक्यो, कोभिड भइसकेपछि पछाडि चाहिँ कुनै पनि चिज बिक्री वितरण हुन गाह्रो भयो। जुन चाहिँ स्थानीय सरकार, नेपाल सरकारले नेपाली किसानहरूले उब्जो गरेको सागसब्जी, फलफुल सही बजार व्यवस्थापनमा अलिकति सुस्त गरिदिएको हुनाले उहाँहरू आज ठगिरहेको छ। दुःख गरेर फलाएको ती टमाटरहरू यतिखेर माटोमा मिलेको छ। तपाईँ देख्नुहुन्छ माटोमा लरबरिरहेको छ। तर नेपाली बजार अथवा सागसब्जी बजारमा पुग्यो भने छिमेकी देशबाट भित्रेको पैजनले भरेको सागसब्जी मात्रै बजारमा भित्रेको छ र उपभोक्ता किन्नेहरूले पनि त्यही चिज घुरीलाई मात्रै रोज्ने गरेको छ। तर यहीँ नेपाली कृषकहरूले उत्पादन गरेको अर्ग्यानिक सागसब्जी, टमाटर आदि इत्यादि सबै माटोमा मिल्नु बाहेक अरू केही भएको छैन। हो दर्शकवृन्द, आज हामीले यसै विषयमा तयार बनाएको एकजना जो व्यक्ति हुनुहुन्छ 25 लाख लगानीदेखि सुरु गर्नुभएको गाई फार्म बाख्रा फार्म आज किस्ता तिर्ने पैसा नहुँदा एक दुई कट्ठा जमिन बेचेर भए पनि आफ्नो धनी पूर्जालाई फिर्ता ल्याउनु पर्ला भनेर हामीसँग कुराकानी गरेको छौँ। उहाँसँग कुराकानी गरेको भिडियो पुरा हेरेर तपाईँहरूको मनमा लागेको जिज्ञासा अवश्य कमेन्ट बक्समा लेखिदिनु होला। नमस्ते दाजु,
नमस्ते भाइ,
तपाईँको शुभ नाम?
श्याम थापा।
श्याम थापा। तपाईँले गाई फार्म सञ्चालन गर्नुभएको थियो, पछिल्लो समय गाई फार्मको अवस्था कस्तो छ नि?
हजुर, मैले 77 सालदेखि गाई फार्म सुरु गरेको, यो गोठ बनाएर 77 सालदेखि सुरु गर्दाखेरि अनुदान पाइन्छ, अनुदान छ भन्ने यस्तै सरकारबाट हल्ला सुन्यो।
हजुर
अनि दर्ता गर्न गयो, इलाममा गएर दर्ता गरेर आइयो, गाउँपालिकामा दर्ता गरियो।
हजुर हजुर।
अहिले अब कर तिरिराखिएकै छ दर्ताको।
ए अँ, दर्ताको
तर अब सेवा र सुविधा भन्ने अब यो जोत्ने ट्र्याक्टरहरू विभिन्न के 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 अनुदान आउँछ भनेर सरकारबाट त्यो पाइएन। त्यो खुलो माथि नै इलाममै खुल्छ, इलाममै सकिन्छ। यता अहिले चुलाचुलीतिर आइपुगेको खासै छैन बुझेको।
गन्ध समेत आएन।
अब हाम्रोतिर त लगभग 5 नम्बरतिर त लगभग यो छैन नि, जति हो वडाले ल्याएको कार्यक्रम त्यही मात्रै हो। त्यो पनि अब वडाले ल्याएको पनि अब खासै पाइएको छैन।
तपाईँले सुरुमा गाई कतिवटा पाल्नुभयो, सुरु गर्नुभएको थियो?
सुरु गरेको हामीले 18वटा गाईबाट सुरु गरेको, 18वटा गाई किन्दा लगानी।
त्यसमा उन्नत जातको कि लोकलबाट?
उन्नत जात, सबै उन्नत जात
उन्नत जातबाटै। तपाईँले जुन गाई पाल्ने फार्महरू चाहिँ व्यवस्थित तरिकाले गर्नुभएको थियो?
व्यवस्थितै छ त, जान मिल्छ।
हामी जानु मिल्छ। हामी तपाईँले व्यवस्थित तरिकाले गर्दै गर्दाखेरि कति लगानी गर्नुभएको थियो सुरुमा?
लगानी यो कटेरो बनाउँदा अब गोठहरू बनाउँदा ओर्दा सबै थोक गर्दा लगभग 25 लाख रुपियाँ लगानी गरेर सुरु गरेँ। पहिलो कलम
त्यो लगानी चाहिँ आफ्नै पैसा हो कि
धनी पूर्जा राखियो।
ओ यो जग्गाको?
धनी पूर्जा राखेर त्यहाँबाट लोन लियो। लोन लिएर लोनबाट थालेको, लोनबाटै थालियो।
लोनबाटै थाल्नुभयो तपाईँ?
लोनबाट थाल्दै गर्दाखेरि भएन गाई। अब उन्नत जातकै गाई किन्दाखेरि पहिले मसँग भएको रकम त्यतिबाट सुरु भयो, 25बाट।
हजुर
कटेरो सटेरो बनाउँदा ओर्दा 15-20 लाख जति सकियो।
हजुर।
बाँकी अब त्यो बेला त मैले 4जना मान्छे पालेको थियो त्यो फार्मले, त्यो फार्ममा गोठालाई स्याहार गर्ने।
त्यो फार्मले?
अनि अब अहिले गर्दा गर्दै काम गर्ने मजदुर पनि नपाइने, पाइएन भनौँ। अनि आफैले गर्न पनि सम्भव भएन। सम्भव नभएपछि अहिले मास्दै मास्दै ल्याएर अहिले 2वटा गाई, 5-7वटा बाछा बाछी छन्, 12-15वटा बाख्रा छन्। फार्म मेरो यही हो।
या अब तपाईँले एउटा राम्रो सपना बोकेर यो सञ्चालन गर्नुभएको थियो नि होइन?
होइन, त्यो बेला 70-75 रुपियाँ केजी दुध हुन्छ भनेर थालेको थियो सुरु गर्दाखेरि।
सुरु गर्दाखेरि तपाईँले एउटा उज्जवल भविष्य खोज्नुभएको थियो नि त यहाँनिर।
थियो उज्जवल भविष्य 5-6 जनालाई यसो काम पनि दिउँ, उनीहरूलाई रोजगारी पनि हुन्छ, आफूलाई पनि हुन्छ भनेर लगानी गरेको हो।
त्यसरी लगानी गर्दा गर्दा कतिको खुसी हुनुभयो नि तपाईँ?
पहिले पहिले त अब एक दुई दुई चार महिना त राम्रै नै भयो।
हजुर।
त्यस पछाडिदेखि अब यो लकडाउन लाग्यो। लकडाउन पछाडिदेखि भनेको सिनिके माटै भएर गयो भनौँ न। यी अब अहिले यी सबै मास्दै लगेर यी यस्तै छ अवस्था अहिले। न यस्तो यो थिएन, यो झार जङ्गल यो यस्तो फोहोर हुँदैन थियो।
यहाँनिर
यहाँ चडक्क सफा बनाएर गरेको थियो। यहाँ भयो मान्छे बस्ने कटेरो बनाइदिरहेको छु।
यो यहाँ काम गर्ने स्टाफहरूको लागि यहाँ
स्टोर थियो यहाँ, कुटी काट्ने मेसिनहरू त्यहाँ छ। अनि
यो तपाईँले गाई फार्म सञ्चालन गर्दै गर्दाखेरि कृषि सम्बन्धी केही ज्ञानहरू तपाईँले सिक्नुभएको थियो या त आफ्नै तरिकाले सुरुवात गर्नुभएको थियो?
मैले अब पहिलेदेखि आफैले गरेको यो कृषि त हामीले अब जन्मेदेखि नै गरेको भनौँ होइन।
एउटा दुईटा गाई त घरमा पालिन्थ्यो।
एउटा दुईवटा गाई भैँसी पालेरै हामीले सुरु गरेको थियो, गर्थ्यौँ।
हजुर
दुई चारवटा भैँसी पनि पालेकै हो थियो पहिले। अनि त्यस पछाडि गाईले अब अलिक धेरै हुन्छ भनेर चाहिँ गाईबाट सुरु उन्नत जातको पालो बनाएर यो उन्नत जातकै गाईका बाछा हुन् यिनीहरू।
हजुर। यिनीहरू सबै।
अब दुई चारवटा बाछाहरू चाहिँ बाछा बाछी यिनीहरू पालेर राखेका छन्। यी दुईवटा गाई छन् अहिले ल होइन, 5-7 किलो दुध अहिले पनि म बेच्दैछु। भैँसी थिए, भैँसी पनि मास्दै एउटा पाडी छ सानो। यो अब मास्दै मास्दै लगाएर यिनीहरूका आमा खाले सब बेचेका हुन्। अब यहाँ अब गर्ने मान्छे पनि नभएर यी बाछा बाछी छन्।
अब मास्दै मास्दै लगाएर एक दुईवटा छन्। सपना राम्रै बोकेर गरेको थियो।
हजुर,
अब यो मलले बैगुन, टमाटर, काँक्रा मजाले फलाएको। यी अब भाउ आउँदैन। यी अहिले टमाटर तपाईँको तल तल 5-7 कट्ठा मेरो टमाटर छ, त्यत्तिकै भुइँमा लडिरहेको छु, पाकेर रातै छ।
लडिरहेछ भुइँमा।
अब बजार भाउ नै छैन, बेच्ने बेलामा हुँदैन सर, के गर्नु।
आज नेपाल देश त कृषि प्रधान देश पनि भनेर चिनिन्छ नि
चिनिन्छ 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 चिनिन्छ, तर अब कृषि प्रधान देश भनेको त्यो कृषि गर्ने मान्छेले पाएको छैन, जनताले पाएको छैन।
अनुदान नेपाल सरकारले।
अनुदान के छ कसो छ त्यो कुरो केही बुझिएन। अब कसैले कहाँबाट ल्याउँछन् के गर्छन् त्यो केही कुरो बुझेको छैन। मान्छे आफ्नो ठुलो मान्छे हुनु पर्यो, माथि मन्त्री अथवा प्रदेश कि त गाउँपालिकातिर आफ्नो मान्छे भयो भने त्यो मान्छेले अलिअलि पायो हेर्नु, नभएदेखि पाइँदैन। 18वटा गाई थियो मेरा यहाँ लैना गाई। यी बासा बासी भनेको त्यत्तिकै उतो खोरमा छोडिन्थ्यो, त्यहाँ छोडिन्थ्यो बासा बासी चाहिँ लैना थियो।
यहाँनिर यो यता खुल्ला 18वटा मौ नै सुरु थियो तपाईँकोबाट होइन?
150 लिटर दुध बेचेँ मैले यहाँबाट, यहीँबाट।
यहाँबाट
यो अहिले हाम्रो यो कामु ध्यान सरकारीले दुध लाँदैछ हाम्रो यहाँ पर होइन, अहिले त्यसरी लाँदैछ। त्यो पनि हाम्रै कारणले, यही फर्मका कारणले त्यहाँ आएर अहिले बसिरहेछ। लगभग 40-45वटा बट्टा भरेर जान्छ अहिले यहाँबाट।
यहाँबाट
यो 20 लिटरे बट्टा हुन्छ नि जुन, ती बट्टा कति 7-8वटा, 8वटा 40वटा भनेपछि 40 लिटर 8वटा भनेपछि 12-13वटा ती 20 लिटरे भरेर जान्छ यहाँबाट।
80
अहिले दुध त्यति सङ्कलन हुन्छ यो ठाउँमा। तर दुधको भाउ भनेको तपाईँको 52 रुपियाँ केजी।
अहिले गाउँमा
गाउँमा होइन, अब सरकारले त्यसरी लान्छ।
रेट नै त्यो टोकिदियो।
रेट चाहिँ अब त फ्याट उठ्दैन, फ्याटै त्यही भनिदिन्छ। उन्नत जातको गाई यिनै हुन् गाई। अब उन्नत जातको गाई ल्यायो, त्यो गाईको चाहिँ अब चारो खुवाउनै पर्यो।
एउटा उन्नत जातको गाई जस्तै एउटा माउ किन्दाखेरि चाहिँ कति पर्नु गयो तपाईँले ल्याउँदाखेरि?
अब यो गाई मैले 1,30,000मा ल्याएको, यो कालो।
यो कालो अल्लो
यो पल्लो त मैले 1,80,000मा किनेको एउटा माउ थियो, त्यसैको बाछी हुर्काएको हो यो।
ए माउबाट आफैले जन्म दिएर अनि पछाडि देखेको चाहिँ तपाईँले आफै उत्पादन गरेको बाछाहरू
आफैले हुर्काएको बाछी हो यो। यो उत्पादन यिनीहरूका माउहरू जति चाहिँ हामीहरूले सबै घाटामा।
सबै।
अब दुध धेरै दिन्छ सर, अब कुनै थुनिलो हुन्छ अनि थुनमा सुई हानिदिएपछि त थुनिलो भयो, अर्को बेचदेखि कामै दिएन।
ए
अब कोही बसेपछि उठ्दै उठ्दैन।
ए
यो उन्नत जातको गाईको पनि खोइ के मिल्दैन, कसो मिल्दैन, जतैबाट पनि घाटै नै हो। अब काम आफै लागेर गर्दाखेरि दुईवटा तिनवटा मात्रै हो। अब मान्छे लाउनु पर्दाखेरि भनेको
यो टमाटर यहाँ ल्याउँदै गरेको यो भाइले बोकिन नसक्ने, यो के को लागि हो?
यो टमाटर, अब यो गाई बस्तु ल्यायो, यो अब खोले खोले के गर्नु अनि 10 रुपियाँ केजी हुन्छ, त्यहाँ लगाएर दिएर के गर्नु, भाडा तिर्नु पऱ्यो यहाँबाट तल पुर्याउने।
खोले बजार भाउ छैन। 10 रुपियाँ केजीले त भाडा नै तपाईँको यहाँदेखि बजार निकाल्नलाई 400 रुपियाँ त जान्छ जान आउनलाई, होइन?
गइगयो 60 रुपियाँ क्रेट भन्छ, एउटा क्रेटमा 20-25 केजी जान्छ, 23 केजी जान्छ। अब त्यो हामीले टमाटर उसलाई उता उभिया भइराख घोप्ट्या नभए। अनि यस्तै हो हाम्रो छैन।
तपाईँले यो गाई सँगसँगै अरू बाख्रा पनि पाल्नुभएको थियो?
बाख्रा 60वटा बाख्रा थियो, अहिले घटाउँदै घटाउँदै 13-14वटा बाख्रामा ल्याएको छ।
बाख्रा पनि एकदम राम्रो तरिकाले व्यवस्थित तरिकाले पाल्नुभएको रहेछ।
बाख्राको पनि अब यस्तै छ, अब यस्तै गर्नुपर्छ भने अब बाख्राबाट चाहिँ हुने नै हो, बाख्राबाट नहुने होइन। अब उयो चरन छैन, चरनको ठाउँ, अनि मान्छे नै चाहियो छ जतै पनि।
मेन त काम गर्ने मान्छे नै।
अनि अब केही अलिकति राहत भए हुन्छ, अब सरकारी राहत आउँछ कृषिमा छ भनिदिन्छ, लाग्यो कृषिमा खोइ केही नै पाइँदैन। यो अब अर्काको ट्र्याक्टर ल्याएर जोतायो, यो अहिले मैले यहाँ कुरिलो लगाइरहेको छु, यो टमाटर, यो बैगुन लगाएको छ,
हामी त्यता पनि जान्छौँ एकछिनमा। तपाईँले यो गाई सुरुवात गर्दाखेरि लगानी चाहिँ उठाउनुभयो कि नै?
लगानी उठेन नि, उठेकै छैन।
लगानी उठेकै छैन भनेपछि योभन्दा अगाडि तपाईँ विदेश जानुभएको थियो कि नै?
म विदेश गएको छुइनँ, मैले यतै यही कृषिमै हो।
छैन। स्वदेशमै के गर्छु, कृषिमै के गर्छु भनेर तपाईँले यहाँ लागि पर्नुभयो, तर त्यसबाट पनि तपाईँले सोचे जस्तो सफलता पाउनुभएको छैन।
पाइएन पाइएन भनौँ न।
अब के लाग्छ, अब तपाईँले यहाँ तपाईँले गरेको कामले त सफलता भनेर त पाइएन, अब के विदेश जाने प्लानमा हो तपाईँ?
अब होइन, अब यसो भएन, एक दुई कट्ठा बेच्यो, साहुको ऋण तिरो, अनि के चाहिँ गर्ने, अब बुढो भयो, विदेश जानुपर्ने कुरो पनि आएन, सकिँदैन होइन। अब आफ्नो टाउकाको लगानी त तिर्नु पर्यो, साहुको ऋण त राख्नु भएन। अब पूर्जा त निकाल्नै पर्यो ब्याङ्कमा छ। अब यसो एकट्ठा एकट्ठा बेच्यो आफ्नो।
तपाईँले यो गाई फार्म बाख्रा फार्म एकै ठाउँमा अब सञ्चालन गर्दै आउनुभएको छ होइन?
हजुर।
आजसम्मको अनुभवमा चाहिँ कृषि कतिले राम्रै गरेको छ, कसो गर्दा चाहिँ सफल कृषि व्यवसायी होइन्थ्यो जस्तो लाग्यो तपाईँको आजसम्मको अनुभव?
अथवा मैले नि भावै राज्यबाट भावै आउनुपर्छ सर, भाउ तोकिनुपर्छ, भाउ नभइकन घाटा हुन्छ।
भनेपछि तपाईँको भनाइअनुसारले तिमी उत्पादन गर, म उत्पादन भएको चिजलाई म व्यवस्थापन गर्छु भन्ने हिसाबले राज्यबाट नै सीमित तोक्नु पर्यो।
गर्दैदेखि हुन्थ्यो र गर्दैदेखि चाहिँ किसानलाई ठिकै हुन्छ। अब यहाँ हेर्नु न, अब यो टमाटर राम्ररी निकालो, उत्पादन राम्ररी निकालो, इन्डियाबाट रातारात आइदिन्छ मार्केटमा।
गोरिलो न गोरिलो, चिल्लो न चिल्लो,
आज 50 रुपियाँ केजी बेचेको छ भने रातभरि मन्डी भरिन्छ इन्डियाको टमाटरले,
सस्तो पनि
सस्तो पनि।
अनि
अनि भोलिपल्ट जाँदाखेरि तेरो टमाटर नले यहाँ आयो। अब
अर्ग्यानिक।
सकि अर्ग्यानिकको त कुरै नगरौँ न, हामीले अब यसरी गोबर मल हालेर गरेको चिज त।
भनेपछि बजार व्यवस्थापनमा नेपाल सरकारले कुनै पनि कृषि व्यवसायमा तयार भएको उत्पादन भएको होइन, दुध दहीदेखि जस्तै सागसब्जी जे आदि इत्यादि कृषि सम्बन्धीमा पर्ने सबै, जस्तै तपाईँहरूको यो चुलाचुली गाउँपालिका, चुलाचुली गाउँपालिकाभित्र पनि त एउटा सब्जी बजार छ होइन?
छ
उक्त सब्जी बजारमा चाहिँ निश्चित गरेर विशेष गरेर यहाँको स्थानीय राइथाने सब्जीहरूलाई चाहिँ विशेष मान्यता दिएको भए त तपाईँ आज यसरी भौतारेर हिँड्नुपर्ने त हुन्न थियो होला नि त होइन?
होइन, त्यो त हुँदै हुँदैन थियो सर। त्यसरी त्यस्तो व्यवस्था गर्दैदेखि त अब हामी यहाँ यो 5 नम्बरका भनेको यस्तै अब लिची आँप के के माथिल्लो तल लिचीको पनि व्यवसाय हामी जस्तै कृषकै छन्।
हजुर हजुर,
माथिल्लो तलामा जानुहोस् तपाईँ, लिचीको व्यवसाय छ होइन। अब यो हाम्रो तल्लो तला चाहिँ कृषिको व्यवसाय छ। अब हाम्रो 4 नम्बर 3 नम्बरतिर चाहिँ तपाईँको सिमल तरु छ, हेर्नुहोस्।
एकदम
सिमल तरुले भाउ पाएको छैन बिचराहरूको अहिलेसम्म। उनीहरू पनि हामी जस्तै पीडितै छन् सर, कृषकै हुने ती पनि वर्षमा एकचोटि हुने हो त्यो पनि।
हो। सिमल तरुलको त यहाँदेखि तपाईँहरूको छिमेकी झापा जिल्लाको दमक बजारमा,
झापा जिल्ला सबै हाम्रो सबै झापै हो, यो इलाम पऱ्यो बजार भनेको हाम्रो झापा दमकै हो हाम्रो।
यो झापै पर्यो, यो त इलाम हो, तर बजार भनेको चाहिँ नजिक भनेको झापा लाने हो। तर कति कुरामा सुन्नुमा आयो सिमल तरुल झापाको दमकमा बेच्नुभन्दा मोरङ जिल्लाको लाइब्रेरीमा बेच्दाखेरि चाहिँ अलिकति भए पनि दाम धेरै आउँछ भन्ने पनि सुनिन्छ नि, खास के हो यो चाहिँ?
त्यो उनीहरू व्यवसायले हामीले त त्यसरी फलाएको पनि छैन, हामीले गरेको पनि छैन, त्यो गर्नेलाई थाहा होला होइन।
हजुर हजुर
तर यो टमाटरहरू सब्जीहरू खेतीमा चाहिँ सब्जी खेती हामीले निकै नै गऱ्यौँ। अब कोपीको त हालत अहिलेसम्म देखिहाल्नु भएको छ, झापाबाट ल्याएर 10 रुपियाँ केजी बेचिदिएको छ गाउँ गाउँमै।
हजुर हजुर,
यहाँ भएको पनि बिक्दैन,
बिक्दैन, खोले खुवाउनु पर्ने भएको छ।
खोले खुवाएन, खोले पनि अब खुवाएर मात्रै के गर्ने, यो खोले खुवायो त्यसको दुध आउँछ नि, अब दुधको भाउ छ तपाईँको 50-52 रुपियाँ केजी।
52 रुपियाँ, बहुत गाह्रो छ।
गाह्रो छ सर, गाह्रो।
तपाईँले अब यो ठ्याक्कै गाई फार्मको लागि यसरी व्यवस्थित तरिकाले गर्नुभएको छ, घाँस खाने, कुरो खाने, यसमा बिचबाट हिँडेर सरसफाइ गर्ने, देब्रे दाहिनेबाट पाल्ने है।
यो म्याट ल्याएको छन् सर, हेर्नु न, यो लगभग 4000-4500 रुपियाँ गोटाको आउँछ सुत्केरी आमाको लागि
ए अब यो म्याद भयो, यो बच्चाहरूको लागि विशेष गरेर सुत्केरी आमाको लागि होइन, यसरी गर्नुभएको छ। आज तपाईँले यो भोरि गाईहरू पाल्नुभएको थियो, आज मसाउँदै मसाउँदै यो लाइनको गाईहरू सबै सिध्याउँदै हुनुहुन्छ, अब यताको पनि सिध्याउँदै हुनुहुन्छ तपाईँ।
पाएको थियो, पालेको सिद्ध्याइयो। अब के गर्ने,
त्यति मात्रै नभएर तपाईँले गाई पनि सिध्याउँदै हुनुहुन्छ, प्लस एक दुई कट्ठा जग्गा बेचेर भए पनि ऋण तिर्छु भन्ने तपाईँको सोच छ यतिखेर।
ऋण त तिर्नु पर्छ। सोच छ अहिले, त्यही छ सोच छ अहिले।
कति विडम्बना छ।
अब के गर्ने, अब भाउ पाएको थियो भने हामी यस्तो हुने थिएन नि, हामी गाईको जस्तो घटाउने पनि थिएन।
तपाईँले कस्तो लागिरहेछ? मैले सुरुवातमा यस्तो खालको सञ्चालन नगरेको भए, म विदेशी प्लायन भएको भए चाहिँ यस्तो ऋण नलाग्थ्यो कि जस्तो पनि लाग्छ होला है। घरिघरि त राति सुत्ने बेलामा मन खेल्छ होला तपाईँ।
मन त जहाँसम्म खेल्छ नि, अब कसलाई यो सुनाइरहनु छ र। आफ्नो पीडा त पीडा आफ्नो ठाउँमै छ, अब कसैलाई सुनाउँदाखेरि घट्ने पनि होइन र कसैलाई भन्दाखेरि प्लस भइहाल्ने पनि होइन। तर हामीहरूलाई राज्यले चाहिँ भाउ दिएदेखि नि
बजारको निश्चित गरिदिएको भए राम्रो हुन्छ,
निश्चित बजार निश्चित गरिदिएको थियो भने चाहिँ हामीहरूलाई घाटा हुने थिएन, कृषकलाई घाटा हुने थिएन।
कृषकलाई घाटा छैन।
अब सुन्नु न, एउटा बोटबाट हामी 8-10 किलो टमाटर फल्छ, घाटो त हामीलाई हुँदैन नि त।
हजुर हजुर
एउटा मजदुरी लगायो अब 600-700 भन्छन् ढलाइ हुँदै जाँदाखेरि चाहिँ।
हजुर,
अब यहाँ हामीलाई काम गर्नु पऱ्यो भने 1000 रुपियाँ ठ्याङ्ग्राङ्गै,
ठोकिहाल्छ। तपाईँ
खाना दियो 3 टाइम अनि 1000 रुपियाँ लिन्छन्।
अब
अब दिएन भने आउँदैन, आउँदैन त एक्लै गर्न सकिँदैन, सकिँदैन।
आउँदैन त होइन, एक्लै गर्नु सक्दैन, गाह्रो छ। तपाईँले बाख्रा पनि पाल्नुभएको रहेछ, हामी बाख्रा पनि हेरौँ न है। बाख्रा चाहिँ तपाईँले कस्तो खालको पाल्नुभएको थियो? उन्नत जातकै हो कि लोकल टाइपको?
बाख्रा हामीले सबै मैले उन्नत जातको बाख्रा पालेको हो।
हजुर
बोयर बाख्रा ल्याएर पालेको थियो, एउटा बिउ बोको ल्याएर पालेको थियो।
हजुर
1,25,000मा बोको किनेको थियो यो संस्थाबाटै।
हजुर।
त्यो एक वर्ष पछाडि मऱ्यो आफै,
ए, त्यहाँ पनि घाटै भयो, बिमा गर्नुभएको थिएन।
त्यहाँ पनि घाटै छ। बिमाले पनि उयो नामै मात्रै बिमा हो, के गर्नु, काम गरिदिँदैन।
बाख्राहरू चाहिँ अब
यो बाख्रा उन्नत जातकै हुन्, यो बोयरका बाख्रा हुन्, यो बोयरकै बाख्रा हो।
ए यो माउ ए
यो माउहरू यो बाख्रा 60-70 रुपियाँ चाहिँ घटाएको छ यो।
60-70वटाबाट सुरु गर्नुभयो तपाईँले।
थियो अहिले 13वटा छन् अहिले त, छैन पाठापाठी मात्रै हो नि, त्यति खासै उ छैन अहिले। म सँगै लगेको
अब यो बाख्रा, हजुर, अब यो बाख्रा र त्यो गाईले त किस्ता तिर्नु पनि पुगेन तपाईँको।
मन मरेको सर, पुग्दैन पुग्दैन, काटेर हो।
यो मेसिन।
यो जैको हो, यो त यहाँ राख्नुभएको
ए ए ए अनि तपाईँले बाख्रा पालन सुरु गर्दाखेरि बाख्रा सम्बन्धी केही जानकारी तपाईँसँग थियो कि थिएन?
बाख्रा हामीले अब यस्तै गोठाले पालेर पहिलेको जस्तै गरेर पालियो सर।
हजुर।
अब 20-25वटा बाख्रा पहिले पनि खसी बोका पालेकै हुन्। अनि त्यही 8-10वटा बोका बेचिन्थ्यो, खसी बेचिन्थ्यो, त्यसबाट आनन्दै थियो नि त। ऋण काटेको थिएन, आफ्नै उत्पादन थियो।
हजुर।
अब यहाँ त उन्नत जातको राख्ने भइयो माल, उन्नत जातको ल्याउने हुँदाखेरि मोह पनि पर्दो रहेछ सर। मोह त्यहाँबाट चाहिँ घाटा हो हामीलाई।
भनेपछि जस्तै गाईबाट कति लगानी गर्नुभयो र बाख्रामा कति लगानी भयो दुईटामा?
त्यही त मैले जम्मा जम्मी 25 लाखबाट सुरु गरेको हो।
त्यसमा गाई बाख्राहरू पनि आयो?
बाख्राहरू पनि आयो। बाख्रा कतिपय त आफ्नो मेरा पहिलेदेखिको फाउन्डेसनको व्यवसायमा छँदै थिएँ, 12-15वटा बाख्रा त्यसै पनि छँदै थिएँ।
ए ए घरबाटै। ओ हजुर।
अनि 2-4वटा बयर किन्यो, अनि त्यही दुध बेच्यो, त्यहीँबाट प्लस गर्दै गइयो सर।
ए
जति पनि हुँदैछ त्यसैबाट खेल्दै खेल्दै त्यहीँबाट घुमाउँदै त्यहीँबाट घुमाउँदै गइयो।
सुरुमा रोटेसन राम्रै थियो,
अब गाई किन्ने 1,80,000मा एउटा गाई किनेको, त्यो गाई थारियो, अब 40,000 बेच्नुपर्छ।
बच्चा नहुने भएपछि
बच्चा नहुने 3टा थुन त थुनिलो भइगयो, अब एउटा थुनबाट त के दुध आउँछ र त। अनि त्यसलाई थारैमा बेचियो, अनि
1,50,000 लगाएको लास्टमा 40,000मा बेच्नु पर्यो।
40,000मा बेच्नु पर्यो। अनि अब त्यस्तै त्यस्तै गर्दा गर्दै अब यही गाईलाई पनि त 1,30,000 हालेर ल्याएको मैले त कालो गाई होइन।
अब बेच्नु पर्दा
अब बेच्नु पर्दाखेरि 80, 85, 70तिर झरिगयो नि। अब नि चाँडै गर्दा मात्रै।
त्यो पनि चाँडै गर्दा मात्रै।
अब यतिखेर अहिले सिजन छ सर, सिजन नहुने त्यो पनि हुँदैन। अनि
तपाईँले यो कृषि जुन फर्म सञ्चालन गरेर सुरुवात गर्नुभयो, त्यतिखेर लिनुभएको सपना र अहिले सपना छैन,
सपना छैन अहिले, छैन, ती सपना सबै उडिसक्यो। अब त्यही त मैले भने नि, अब लास्टमा गएर एक दुई कट्ठा बेच्ने हो, ऋण तिर्ने हो, आनन्द बस्ने हो, त्यही लक्ष्यमा।
सबै त्यही लक्ष्यमा हुनुहुन्छ। के लाग्छ तपाईँले यसलाई सुरुवाती गर्दाखेरि कतै मिस्टेक पो गरे कि जस्तो लाग्छ, लाग्दैन तपाईँलाई?
मिस्टेक त अब आफै गर्न सकिएन होइन, मान्छे लगाइयो, मान्छे लगाउँदाखेरि अब सबै मान्छेले मात्रै गरेर त अर्कैले मात्रै त गरिदिँदैन, आफै गर्न सक्नु पर्थ्यो, आफै गर्न सकिएन, मिस्टेक त्यहीँ हो।
हजुर, मिस्टेक त्यहाँ भयो होइन?
आफै गर्नु पर्थ्यो, आफै गर्न सकिएन नि त, सबैतिर हेर्न पनि सकिएन। लाउँदाखेरि भनेको अब
भनेपछि तपाईँको अनुभवमा चाहिँ कृषिमा छ, त्यसमा आफै लगाव हुनु पर्यो, त्यसमाबाट पनि उत्पादन भइसकेपछि राज्यलाई पनि हेर्नु पर्यो।
छ पऱ्यो, राज्यले अलिक हेरिदिनु पनि पर्छ सर, राज्यले हेरिकन छैन उपाय।
तपाईँले यति ठुलो फर्म सञ्चालन गर्नुहुन्छ, यतिखेर ट्याक्स तिर्दै हुनुहुन्छ,
राम्रो रीति
तपाईँले केही राहत पाउनुभयो कि नै, अनुदानहरू पाउनुभयो कि नै
केही पाएको छैन। मैले हिजो अस्ति पनि भर्खरै 9,000 रुपियाँ तिरेर आएको कर ट्याक्स, दुईवटा फर्म छ,
वर्षमा? भनेपछि 9,000 भनेपछि त एउटा बोकै बेच्नु पर्यो, त्यो पनि खिरौटे त आउँदैन पनि, पुग्दैन पनि।
बोकै बेच्नु पऱ्यो, पुग्दैन पुग्दैन पुग्दैन,
कस्तो पीडा कुरा।
बिडामा छ सर।
आज तपाईँले सुन फलाउँछु भनेर अगाडि बढ्नुभएको, सुनको ठाउँमा अरू नै फल्दियो।
अरू नि फल्थ्यो, काम दिएन।
अब जति नै यहाँ पाल्नुभएको चिजहरू सबै मसँग कुरा गर्दै हुनुहुन्छ। तपाईँले आजभन्दा अगाडि यो बाख्रा पालनबाट निस्केको बर्कोला, मल, गाईबाट पाल्नुभएको गाई फर्मबाट निस्केको मलहरू चाहिँ तपाईँले विशेष गरेर के केमा सदुपयोग गर्नुहुन्छ?
म त यसो यो सब्जीमै हो, सब्जीमै हो, सब धानमै, अब यो सब्जीमै हो,
सब्जीमा भनेपछि फाइदा त यहाँ रहेछ नि त। जस्तै बाख्रा पाल्यो भने त्यसको मल सब्जीमा लगाउन सकियो,
त्यो मात्रै मल हो। अब यति यति बेचिँदैन भने यति पालिन्छ पनि, पराल सराल पनि काम दिन्छ। मल त चाहियो खेतीमा, धान फलाउनै पऱ्यो, धान भात खानै पऱ्यो सर, के गर्नु
सही हो। यसले अलिकति तपाईँले त व्यवस्थित तरिकाले नै गर्नुभएको छ, तर यहाँ अलिकति तपाईँ मिस्टेक भनेको काम गर्दैमा नै तपाईँले अलिकति चुक्नु भएको छ।
गरेको थियो। हो, चुकेको छु म। अनि एउटाको भाउ पाइएन सबैभन्दा ठुलो कुरो।
मेन त बजार भाउ नै छैन नेपालमा है,
बजारमा दुधको भाउ पनि हाम्रो 60-70 थियो भनेदेखि रही पनि झुन्डिन्थ्यो होला सर। अब 52 रुपियाँ दुधको भाउ छ,
दुलो पनि अल्छी लाग्दो फेरि।
दुनै अल्छी लाग्दो त।
ठिक छ, हामी तपाईँले ठ्याक्कै यो बाख्राको बर्कौला गाईहरूलेबाट निस्केको मलबाट उत्पादन गर्नुभएको सब्जी खेती पनि हेर्नु जाउँ न हामी।
ल ल
अब जान्दाखेरि र गर्नु सक्दाखेरि जुन यो कृषिबाट पनि त आफ्नो जीविका चलाउनु सकिँदो रहेछ। अब तपाईँ एउटा विदेश जानुभएको छैन होइन?
विदेश त गइएको छैन सर,
अब विदेश जान नपाए के अरे जानै नपरिकन तपाईँले अब यहाँ केही गर्नुभएको छ आफ्नै स्वदेशमै, आफ्नो परिवारजनसँग बसेर यसरी गर्नुभएको छ।
के गर्न चाहिँ खोजेको सर?
यो सब्जी खेती गर्नु त स्वाभाविक तरिकाले गाह्रै हुन्छ कति मान्छेले। हामीले सानो एउटा रायोको बिरुवा मार्न त गाह्रो हुन्छ भने जुन सब्जीहरू चाहिँ तपाईँले ट्रेनिङ गर्नुभयो कि त्यो पनि तपाईँको एकदम आफ्नै ताराले आफ्नै पाराले?
यो अथवा ओडा आउँदै आउने तालिमहरू चाहिँ गरियो, बाँकी भनेको आफ्नै हिसाबले थालेको छ सर।
ए ए
यो अरूले सिकाएको होइन, तल अब गयो।
यो चाहिँ कुरिलो।
यो कुरिलो कुरिलोभित्र यहाँ लिची रोपेको छ सर अहिले।
अब कुरिलोलाई बाई बाई।
कुरिलो पनि बाई बाई हुन्छ, यो लिचीहरूको चाहिँ अब सुरु भएको छ सर।
यो लिचीमा आउनुभयो। यो सुपारी चाहिँ दल आफ्नो लागि,
लिचीमा आएको छ। यो सुपारीको दल हो, आफ्नै लागि हो सर। यसरी रोपेको छु यहाँ लगभग यो सुपारी रोपेको छु। यो म आफै आफै राखेर उत्पादन गरेको
यो दल आफै राखेर उत्पादन गर्नुभयो यो कुरिलो। यतापट्टि चाहिँ तपाईँको
यो टमाटर बैगुन हेर्नु न, यो टमाटर बैगुनको चाहिँ यस्तै छ हालत सर।
यो कुरिलो चाहिँ तपाईँको कुन लोकल हो कि हाइब्रिड हो?
यो हाइब्रिड हो सर, हाइब्रिड हो यो।
हाइब्रिड अमेरिकन।
अब यसलाई बाई बाई गर्दै गइएको भनौँ न।
हजुर।
हेर्नु न टमाटरको यस्तै हालत छ, अब भावै छैन सर।
टमाटर
उनीहरूलाई माया मारिदिएकै अब यसरी अब खेर गएकै हो यो।
एनार भुइँभरि पाकेर झरेको छ।
अब भुइँभरि तल टिप्दैछन् बहिनीहरू अलिअलि।
अब यो सक्यो। अब यो टिप्यो भने
यो सकिएको अब त्यो 10 रुपियाँ केजी पाउँदैन सर।
यो
10।
यतापट्टि भेन्डा
यो बैगुन हो, यो हाइब्रिडै हो सर,
बैगुन कुन जातको हो यो? ए त्यो हाइब्रिड है
हाइब्रिड हो। तल टिप्दैछन् टमाटर, त्यहाँ पनि 2 कट्ठा लगभग जग्गा त्यहाँ पनि छ।
छ, त्यहाँ चाहिँ अलिक राम्रो छ यहाँभन्दा। अब यो त कुहिएर गइसक्यो, यो त्यस्तै यही हालत हो, छानी छानी
यो पनि त्यहाँ पनि यही हालै यही हो सर, यही हालत छ, यही हो, यही हो। त्यहाँ छानी छानी टिप्दैछन्। यस्तै छ सर। यो अहिले लिचीबाट चाहिँ अब यहाँ 20-30 धाङ लिची लगाएको छु बिरुवा।
बिरुवा कलामी गरेर।
यो कलमी किनेर ल्याएको छु 350 रुपियाँ गोटा हालेर। सुपारी चाहिँ म आफै उत्पादन गर्छु बिरुवा, अब आफै दल राख्छु। अब यो रोप्ने बेला भएको हो, अन्त ठाउँ सारेर यसो सकिएको।
हामी यसो पनि छिरौँ न।
छिर्नु सर, छिर्नु
आज तपाईँले गाई पाल्नुभयो, गाईबाट घाटा, बाख्रा पाल्नुभयो, बाख्राबाट पनि घाटा, सब्जीबाट पो हुन्छ कि भनेर टमाटर जे छ तपाईँको बारीमा फल्ने सब्जीहरू सबै लगाउनुहुन्छ, त्यसमा पनि भुइँमै कुहेर गइरहेको छ।
सबै सबै के गर्नु, यस्तै छ हालत। हालत अब मैले भन्नु भने देखिराख्नु भएको छ।
यो मकैहरू यो तपाईँकै, ए दाजुभाइको चाहिँ तपाईँ, ए यतापट्टि चाहिँ तपाईँको। अब यो टमाटरहरू भनेको बोटमा कुहिएर मरेको छ
यो अब यो भाउ नपाएको सर, अब 10 रुपियाँ किलो उठाइदिँदैन। अब सुन्नु न, यहाँबाट दमक पुर्याउँदा 100 रुपियाँ क्रेट लिइदिन्छ।
यहाँ।
अब अनि के भएर चाहिँ हामीलाई यहाँबाट यो गरेर बेचेर त कामै छैन, बरु बाख्रा बस्तुलाई खोले खुवाउँदै ठिक हुन्छ सर। यहाँ फर्सी लगाएको थियो यहाँ,
यो फर्सी।
यो फर्सी गट्टा लगाएको थियो, त्यहाँ राजमा लगाएको थियो, राजमाको अब समय सकिएको हो।
यो यता चाहिँ टमाटर प्लस मकै, यता तल तपाईँको यो।
यो टमाटर, यो
आज यो टमाटरले भाउ नपाउँदाखेरि
यो अनि यसरी रहने होइन नि त, भाउ पाउनु भने हेर्नु न, भाउ पाउने भने यसरी कुहिँदैन नि, हेर्नु न। यो मान्छे लगाएको छ, यो हात्तीको बेरा लगाएको छ यहाँ, यसरी
यो हात्ती पनि आउँछ यहाँ।
हात्ती आउँछ यस्तै छ सरी।
यो मुनि मुनि सबै।
यो सबै मेरो हो।
अब यो बेच्ने होइन, यो गाईको लागि, चारोको लागि।
यो गाईको बाख्राको चारो। अब के गर्नु, यो पठाएर पनि कामै छैन सर।
यो साल टमाटर खेतीमा तपाईँलाई कति जति घाटामा गयो? ठ्याक्कै त्यस्तो केही छ डाटा?
अब खासै घाटा चाहिँ यसलाई नभन्नु होइन, त्यो दुई लट मात्रै यस्तो भएको भाउ, त्यो त इन्डियाबाट आइदिन्छ सबै।
भनेपछि तपाईँले अलिकति
हामीले पहिले पहिला राम्रै भाउ भएको 50 रुपियाँ केजीसम्म हामीले भाउ लियौँ त। अब यो दुई लट जब टिपेर गयो, जब यता हुने बेलामा चाहिँ बाहिरबाट आइदियो, लगभग हाजिरा त उठ्यो।
ए
यो तपाईँको 100 रुपियाँ घनाको बाँस किनेर लाउनुपर्छ अन्तै किन्दाखेरि।
यो
तब यहाँ त आफ्नै उत्पादन छ, आफ्नै बाँस लाउँदा पनि त्यो त हिसाब गर्नु पऱ्यो, हामीले हिसाब त ल्याउनै पऱ्यो।
हिसाब त ल्याउनु पर्यो नि।
अब यति मुगो चिज हालेर अब लास्टमा जाँदाखेरि अब यही हो घाटै त। अब खासै घाटा त छैन, यो मल पनि हामीहरूले किन्नै पर्दा चाहिँ घाटै हो, तर गाईबस्तुको उत्पादनले मल चाहिँ हामीले किन्नु पर्दैन, त्यो युरिया मल अलिअलि लाउनुपर्छ। खासै त्यो ऊ लाउँदैनौँ हामी, हाम्रो यही गाईबस्तुकै मात्रै हो नि त।
एकदम अर्ग्यानिक भन्नु मिल्छ यो टमाटर तपाईँको।
एक नम्बर अर्ग्यानिक हो नि। यो त यत्रो त भइहाल्छ नि, हाइब्रिड त ठुल्ठुलो भइहाल्छ नि।
यो अर्ग्यानिक टमाटर यो चाहिँ
तर यही चाहिँ भाउ छैन अब अहिले, उहाँबाट चमक आउँछ नि त इन्डियाबाट, गोलो घुरिलो त्यसै मात्रै छ, रामराको मात्रै छ।
गोलो गोरिल्लो। अब यो अर्ग्यानिक त अब खाँदा पनि अलिकति अमिलो अमिलो होइन, कस्तो स्वाद हुन्छ नि त। त्यहाँको त टरो टरो नुनिलो नुनिलो हुन्छ खाँदाखेरि पनि।
यो त अमिलो छ नि। यस्तै छ सर।
तपाईँले चाहिँ यो ठ्याक्कै टमाटर खेती यहाँ यता 2 कट्ठा
अथवा यहाँ यो दुईवटा हो, यो हो तिनवटा, माथि त्यही एउटा जति छ।
यो भनेपछि 6 कट्ठा भन्दा बेसी गर्नुभएको छ।
छ।
यो चाहिँ यहाँ के के हाल्नु यहाँ चाहिँ?
यहाँ अहिले घाँस हानेको छु गाईलाई।
ए गाई भैँसीलाई। ए
यहाँ राजुमा थियो, राजुमा सकियो, अब सिजन सकिँदै गयो नि त अब अहिले।
तपाईँ आफ्नो अनुभव बटुल्दै जो अब नयाँ म कृषि नै गर्छु, अब विदेशबाट नेपाल गएर म आफ्नो ठाउँलाई बनाउँछु, बाँचेको ठाउँलाई चाहिँ म कृषिलाई फोकस गर्छु, जस्तै तपाईँले गरे जस्तै त्यस्तो गर्नु खोज्ने व्यक्तिहरूलाई चाहिँ तपाईँ के सन्देश दिनुहुन्छ? तपाईँ त खुद आफै पीडित हुनुहुन्छ, तर पीडित भएर पनि यसरी गर्दाखेरि राम्रो हुन्छ कि भन्ने एउटा हुन्छ नि।
आफै गर्न सक् सर यस्तो नि त, अब जग्गा जमिन छ, विदेश जा भन्न पनि सुहाएन। हेर्नु न, जग्गा जमिन आफ्नो यहाँ यति जग्गा हुँदा हुँदै अब विदेश गएर पनि काम त छैन, त्यहाँ गएर पनि मिहिनेत नगरेर त अर्काकै हली नै बस्नुपर्ने हुन्छ।
छैन सर। हजुर
यहाँ त गर्दा त के हुन्छ नि त, मात्र समयमा भाउ आइँदैन, त्यही मात्रै घाटा छ नि त हामीलाई त।
हो
समयमा भाउ आइदिने अनि भाउको निर्धारण गरिदिने, राज्यले अलिकति आँखा चाहिँ हेरिदिने हो भने हाम्रो सबै उत्पादन चुलाचुलीले क्याप्चर गर्दैदेखि, इलामले गर्दैदेखि झापा जाँदाखेरि हाम्रो अलिकति प्लस भएर जान्थ्यो नि त।
हो हो
त्यो छैन। अब यहाँ जतासुकै जाओस्, पारीबाट आउँछ, व्यापारीको माल आउँछ, व्यापारीबाट कमिसनबाट त चलेको हो नि त राज्य। नभए कसरी चाहिँ हामीहरूको चाहिँ बेच्ने बेलामा इन्डियाको आउँछ। र त्यही त मैले भनेँ नि, अघिल्लो दिन 50 रुपियाँ केजी बेचेको, भोलि बिहान म टमाटर टिपेर थुपारेको नल्याउनै भाउ छैन भनिदिन्छ। जाँदा बजार त टमाटर बेगर त हुँदैन,
प्रेसर आइथ्यो भने त ठङ्को ढलिन्छ त। अनि
ठाउँको ठाउँ ढलिन्छ ढलिन्छ त। रातो रातमा भाउ 10 रुपियाँ 15 रुपियाँ केजी आइदिन्छ त के गर्नु।
त्यसले चाहिँ अलिकति स्थानीय सरकार राज्यले चाहिँ के गरिदिए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
राज्यले उत्पादन हाम्रो यो जुन नेपालको उत्पादन छ नि, त्यो त्यसलाई चाहिँ राम्रो हिसाबले हेरिदिएर अनि मात्रै त्यसले नपुगे बापत मात्रै मगाउनु पर्ने हो। अब यो हाम्रो चाहिँ फ्याँकिदिन्छ, उसको मगाइदिन्छ, किनिदिन्छ।
हो, कति त सामाजिक सञ्जालतिर दुधहरू रोडमा पखाइरहेको, टमाटरहरू रोडमा फालिरहेको।
त्यो तपाईँको अब यहाँ त साँच्चै भन्नु भने झापामा त नाकै नाका छ, झापा र इलाममा त त्यहीँबाट कति ल्याउँछ ल्याउँछ, दुधै ल्याउँछ
हजुर पारीबाट
पारीबाट। अब हाम्रो दुधको चाहिँ 52 रुपियाँ 55 रुपियाँ, यता 45तिर ल्याइदिन्छ, बरु 40तिर ल्याइदिन्छ, उँभो बढाउने चलनै छैन।
छैन।
उता दुध नआउने भने त हाम्रो त उत्पादन हुन्छ नि त।
अब यो टमाटर भाइले लिएर जाँदैछ गाई भैँसीको लागि, बाख्रालाई खाजा, त्यति नै।
यो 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 बाख्राले खान्छ, खाजा। यस्तै भएर सकिएछ सर। के भन्नु, छैन उपाय छैन।
तपाईँ कृषिबाट लगभग हार खाइसक्नुभयो,
अब हार नखाइ पनि भएन, हार खाएर पनि अब जमिन आफ्नो छ, नगरी हुँदैन। हेर्नु न, पीडा त्यहाँ छ।
फेरि पीडा त्यहाँ छ, गरौँ के,
गर्नु के गर्नु त, अब ढुङ्गा कुर्ता हुँदैन,
आफ्नो खपर कुट्दा फुटिहाल्छ।
फुटिहाल्छ।
तपाईँसँग आज कृषि सम्बन्धीको, त्यसमा पनि गर्दा गर्दै भाग्यले ठगेको भनौँ या त केले होइन, त्यो दैव जानु।
हजुर।
तर तपाईँसँग आज कृषि सम्बन्धीको भिडियोहरू हामी निर्माण गर्दै गर्दाखेरि लगभग हामी समयको अन्त्यतिर आइसकेको हुन्छ, अन्तिमतिर आइसकेका छौँ। हाम्रो सम्पूर्ण यो कृषक दाजुभाइहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ? कति त कृषिबाट खुसी हुनुहुन्छ होला, कति त तपाईँ जस्तै दुखी पनि हुनुहुन्छ होला।
होइन, कृषिमा खुसी भन्ने चाहिँ खासै छैनन्, खासै छैनौँ। साँच्चै नै भनौँ भने हाम्रो यो चुलाचुलीमा चाहिँ कृषिबाट खुसी त सन्तोक त मान्नै पर्छ। जमिन आफ्नो छ, ठेक्का तिर्नु पर्दैन। एक कुरो चाहिँ जो ठेक्का लिएर चाहिँ बसेको छ नि त, त्यो त झन् माटै छ हामीभन्दा पनि। मान्छेले ठेक्का कसैको जग्गा भाडामा लिएर पनि फर्म खोलेर बसेको छ। ती साथीहरूको त झन् साह्रो, हाम्रो त तिनीहरूको चाहिँ बिजोग छ, हाम्रो त आफ्नै जग्गा।
बिजोग छ।
त मैले अघि भने नि त, अब आफ्नो भएन भने एक दुई कट्ठा बेच्ने हो, राज्यको ऋण त तिरेर धन त हातमा ल्याउनै पऱ्यो,
हजुर हजुर।
आफ्नो त ल्याउनै पऱ्यो।
तर नयाँ गर्नु खोजेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ नि, तपाईँको अनुभव सेयर गर्नु,
नयाँ गर्न खोज्नेलाई चाहिँ अब राज्यबाट व्यवस्था त हुँदैन भने उयो गरेर फाइदा छैन।
तपाईँ त्यही भन्नुहुन्छ।
त्यही त, टमाटर तपाईँहरू दुई चार 50-60 क्विन्टल टमाटर भयो भने त्यो लगाएर बेच्न पाइँदैन, राति नै भाउ घटिहाल्छ, तल आइहाल्छ। अब राति चलखेल हुँदो रहेछ साँच्चै यो टमाटरको चाहिँ।
ए अँ
इन्डिया नजिकै नि मन्डीमा राति चलखेल, तपाईँको 12 बजीदेखि उता 4 बजीदेखि उता यो बिचमा सब्जी आउने पनि त्यतिखेर आउँदो रहेछ, नाका पनि त्यतिखेरै खुल्दो रहेछ क्या।
अँ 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 खोल्दो रहेछ।
राति
अँ अँ
आफू पुर्याउँदाखेरि उहाँको टमाटर ट्रक ट्रक आइरहेको हुन्छ।
पुरा त्यो पनि मुड्की जस्तो।
अब यस्तो त लिएर गइयो नि त, कति सब्जी लिएर मन्डीमा गइयो होइन। अब ती सब्जी मन्डीका साथीहरू अब अघिल्ला दिन लिने साथीहरू भोलिपल्ट अर्कैतिर फर्केर बसिदिन्छन्, छैन टमाटर भावै छैन, किन्दिनँ भने डाइरेक्ट।
किन्दिनँ पो भन्नु बेर छैन, डाइरेक्ट तपाईँलाई अझै पनि
अब पैसा त कतिपय दिएकै पनि छैन अझै पनि,
कति पीडा छ,
अब बाँकी दिनुपर्छ त्यही पनि लगेर।
क्यास छैन।
क्यास के को क्यास हुनु,
बरु इन्डियाबाट आएको क्यास दिन्छन्, नेपालीले लिएर गएको क्यास छैन।
क्यास छैन। यस्तै हो। अन्तिममा मेरो भनाइ यति नै हो। अब गर्ने साथीहरूले पनि व्यवस्थित गर्नु पर्यो कि आफै खट्नु पर्यो,
त्यसो गर्यो भने तपाईँ भोलि गएर कृषिमा सफलता पाउनुहुन्छ भन्नुहुन्छ।
सफल होइन्छ, आफै खट्दा चाहिँ होइन्छ। मान्छे अब 1000 रुपियाँ दिन्छ,
आफै खटेर पनि त यता बिक्री वितरण गर्ने टाइममा राम्रो तरिकाले भएन भने त उयो डुब्यो नि त।
डुब्छ, जसै डुब्छ, जसै डुब्ने नि हो।
हस्, धन्यवाद।
ल।
दाजु।